जेएनजी आन्दोलनको क्रममा नक्खु जेलबाट भागेका कर्तव्य ज्यान मुद्दाका कैदी मालिकार्जुन 7का दीपक चन्द दार्चुला सदरमुकामबाट पक्राउ। दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 बालविवाह मुक्त वडा घोषणा। यो वर्ष पालिकालाई नै बालविवाह मुक्त पालिका घोषणा गर्ने तयारी। शैल्य शिखर 8मा शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयका शिक्षकहरूका लागि 3 महिने आधारभूत कम्प्युटर तालिम सञ्चालन। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्चले बदर गरेसँगै दार्चुला जिल्ला समितिले यसअघि रोकिएकै अवस्थाबाट नियमित कार्य सञ्चालन गर्ने। बैतडीको पाटनमा दानपेटिकामा सङ्कलन भएको रकम लैङ्गिक हिंसा निवारण कोषमा जम्मा। चुनावी सुरक्षाका लागि प्रदेश सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। बाजुरा सदरमुकाम मार्तडीमा आग लागि हुँदा करोडौं रुपियाँको क्षति। सुदूरपश्चिम प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रको करिब 23 लाखको जिन्सी सामान गायब। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम यही मंसिर 20 गतेदेखि सञ्चालन गर्ने तयारी। तोकिएको समयमा निर्वाचन गराउन सरकारको मुख्य उद्देश्य रहेको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। चुनाव हुन्न कि भनेर शङ्का र भ्रम नछोड्न आग्रह। व्यावसायिक कारोबार व्यक्तिगत खाताबाट नगर्न सहकारी विभागको निर्देशन। र पूर्व प्रधानमन्त्री इमरान खानको जेलभित्रै ज्यान गएको हल्लापछि पाकिस्तानमा तनाव। एनपिएल अन्तर्गत आज भएका दुई खेलमा जनकपुर र पोखरा विजयी। हारसँगै कर्णाली प्लेअफ दौडबाट बाहिरियो।